जेनजी आन्दोलनको क्रममा आगो लागेका घर तथा भवनहरू फेरि बस्न योग्य छन् त? यो राम्रो पनि हो कि श्रमदानको मार्फत विभिन्न सरकारी भवनहरूमा सामान्य मर्मत सम्भार गरेर बस्न योग्य बनाइँदैछ। तर सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने आगो लागेको भवनलाई सामान्य मर्मत सम्भार गरेर बस्न योग्य बनाउन सकिन्छ त? आउनुहोस् आजको यस भिडियोमा आगो लागेको घरलाई कसरी बस्न योग्य बनाउन सकिन्छ र त्यसमा चेक गर्नुपर्ने कुराहरू के के हुन्छन् भन्ने बारेमा केही जानकारी लिउँ है त। सामान्यतया आरसीसी भवनहरू फायर रेजिस्टेन्ट नै हुन्छन्, तर यदि आगो लागेको घरको तापक्रम 400-500 डिग्री सेल्सियसभन्दा माथि गयो भने यस्तो अवस्थामा ढलान तथा प्लास्टरहरू क्र्याक हुने, डन्डीको स्ट्रेन्थहरू बिस्तारै घट्दै जाने समस्याहरू देखिन थाल्छन्। त्यो बाहेक पनि आगोले जलेर बत्तीका तारहरू नष्ट हुने, प्लम्बिङका पाइपहरू खराब हुने समस्या त देखि नै हाल्छन्। अब यस्तो अवस्थामा सामान्य चर्किएको त हो नि भनेर हामीले टालटुल गरेर अथवा रङरोगन गरेर घरमा बस्नु उचित हुँदैन, किनभने आँखाले देखेको भरमा घरको भित्री मजबुती कस्तो छ भन्ने कुराहरू हामीले थाहा पाउन सक्दैनौँ। यसको लागि हामीले सर्टिफाइड स्ट्रक्चर इन्जिनियरलाई इन्सपेक्सन गराउनु पर्ने हुन्छ। साथसाथै बजारमा पाइने उच्च प्रविधिहरूको प्रयोगबाट भित्री डन्डीहरूको अवस्था कस्तो छ, स्ल्याब, पिल्लर, बिमहरूको स्ट्रेन्थ कस्तो छ भन्ने कुराहरूको जाँच पडताल गर्नुपर्ने हुन्छ। ती जाँच पडतालहरूबाट आएको रिपोर्टको आधारमा तपाईँले घरलाई फेरि पुनः प्रयोग गर्न मिल्ने अथवा त्यसलाई कम्प्लिटली भत्काएर नयाँ बनाउनु पर्ने भन्ने कुराहरू जानकारी लिन सक्नुहुनेछ। त्यसैले पछिल्लो समय आगजनीमा परेर क्षति भएका सरकारी, व्यावसायिक अथवा आवासीय घरहरूको प्रपर रूपमा परीक्षण गर्न एकदमै आवश्यक पर्छ। त्यो नगरिकन टालटुल अथवा मर्मत सम्भार गरेको भरमा तपाईँले बसोबास गर्दै गर्दाखेरि थप क्षति हुन सक्ने चान्स एकदमै हाई हुन्छ। साथै यो घटनाबाट पाठ सिकेर हामीले नक्सा पास गर्ने क्रममा पनि फायर रेजिस्टेन्स सम्बन्धी मापदण्डहरू लागू गर्नुपर्ने एकदमै आवश्यक देखिन्छ। होइन भने यस्ता घटनाहरू भविष्यमा अझै बढ्दै जानेछन् र हामीले हेरेर बस्नुभन्दा बाहेक अरू कुनै विकल्प हुँदैन। यस्तै घर निर्माण तथा मर्मत सम्भार सम्बन्धी जानकारीको लागि एक्स्पर्ट सेवालाई फलो गर्नुहोला।